नमस्कार, स्वागत छ म रोहित केसी। सिंहदरबार यो शब्द सुन्ने बित्तिकै हामी यही बुझ्दछौँ कि यहाँ स्रोत छ, यहाँ सुगमता छ, यहाँ सरलता पनि छ। तर अब एउटा परिचय अर्को पनि थपिन्छ, यहाँ स्रोतको दुरुपयोग पनि छ। उदाहरणको रूपमा आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ यी गाडीहरू। यहाँ सिंहदरबारमा यी गाडीहरू यति धेरै थानको लाएर राखिएको छ जसलाई यदि हिसाब किताब गर्ने हो भने करोडौँ पर्छ, तर यसलाई कौडीको मूल्य पनि प्रदान गरिएको छैन, अर्थात् यसको प्रयोग भएको छैन। लिलामी पनि गर्न मिल्छ, तर लिलामी गर्ने ध्यान पनि छैन। प्रयोग पनि गर्न मिल्छ, तर प्रयोग गर्ने चेष्टा पनि गरिएको छैन। यसरी हामीले तिरेको करको आधारमा धेरै सम्पत्तिहरू यही सिंहदरबारभित्र जहाँ योजना बन्छ, विभिन्न नीति नियमहरू कानुनहरू बन्छन्, यही दुरुपयोगको पराकाष्ठ नागिरहेको देख्छौँ हामी। र आजको कार्यक्रममा हामी यही गाडीको दुरुपयोगको विषय प्रस्तुत गर्दैछौँ। सिंहदरबारमा अलपत्र करोडौंका गाडी जानाजान भइरहेछ देशको सम्पत्तिको बर्बादी। दृश्य देख्दा तपाईलाई लाग्दो हो यो कुनै ग्यारेजतिरको होला, तर त्यस्तो भने होइन, यो दृश्य सिंहदरबारभित्रकै हो। यो सिंहदरबारको पुरानो प्रधानमन्त्री कार्यालयको पछाडिको दृश्य हामी देखाइरहेका छौँ, झाडीभित्र गाडीको दृश्य। र यसरी देशको सम्पत्ति, देशका जनताले तिरेका करका आधारमा किनिएका यस्ता साधनहरूको सदुपयोग हुन सकिरहेको छैन, यसलाई यसरी असरल्ल छोडिएको। बा 1 झ 8154 नम्बरको यो स्कर्पियो गाडी सिंहदरबारमा त्यसै थन्किएर बसेको छ। नयाँमा यसको बजार मूल्य अहिले 41 देखि 49 लाखसम्म पर्दछ। पुरानै भए पनि यसको मूल्य नहुने त भएन, तर यसले कौडीको मूल्य पनि पाइरहेको छैन।
राज्यको सम्पत्तिलाई यसरी दुरुपयोग गरेर हैन, अब नयाँ पाएपछि पुरानो फ्याँकिने भन्ने कुरा त त्यो त ठिक भएन हैन। हो, कामै नलाग्ने छ भने अलग कुरा हो, त्यसको लागि के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ त्यो त राज्यले गर्नुपर्ने हुन्छ। काम लाग्ने चिजहरूलाई त काम लगाउनु पर्यो हैन। यहाँ यसरी यो दुरुपयोग हुन ठिक होइन।
अब यहाँ चाहिँ जस्तो मन्त्रीका लागि होला अथवा सचिवका लागि होला, कर्मचारीको लागि होला, मन्त्रालयको लागि होला, नयाँ गाडी आयो पुरानो मिल्काइहाल्छन् होइन। अब पुरानो मर्मत गर्न सक्ने स्थिति छ, तल्लो तहमा चाहिँ हामीलाई स्रोत साधन पुगेन भनेर कराइरहेको स्थिति, गाडी पाइएन, पुरानो गाडी पाइएन भनेर प्रदेशका मन्त्रीहरूदेखि लिएर मेयर, उपमेयरदेखि लिएर गाउँपालिका प्रमुखसम्मले मागका विषयहरू तेर्साएका छन्। यसलाई चाहिँ तल पठाउन सके केही सजिलो हुन्छ?
हुन्छ, सकभर त पहिलो कुरा त मन्त्रीज्यूहरूले पनि मरामत गरेर गाडीमा बस्दा पनि उहाँहरूलाई केही हुँदैन थियो पहिलो कुरा हैन। सकेसम्म उपयोग हुँदासम्म त काम लाग्दासम्म त आफै चढ्दा पनि हुन्थ्यो हैन। अब मन्त्री आउँदा फेरि अर्को जो मन्त्री आउँछ नयाँ चाहिनु पर्ने हैन, यो पनि अलि राज्यको निम्ति। अब नागरिकले एक पैसा पनि पाउँदैन हैन राज्यबाट, कुनै कृषकले अनुदान स्वरूप एउटा एक पैसा पाउँदैन भने अब यहाँ मन्त्रीहरू अथवा पहुँचमा आइसकेपछि अब नयाँ नयाँ हैन हरेक क्वालिटीका चाहिनुपर्ने, यो त राज्यको निम्ति ठिक होइन, जनताको निम्ति ठिक होइन। यो
भनेको हाम्रो चाहिँ तिरेको करको पनि दुरुपयोग भयो।
कर स्रोत भयो नि हैन, त्यो हाम्रै खुन पसिना हो नि त। अब विदेशबाट अनुदान ल्यायो भने, अब ऋण ल्यायो भने त हामीले तिर्नुपर्ने हो फेरि हैन। अब त्यसको निम्ति त अब राज्यले सोच्नुपर्छ र गर्नुपर्छ। यो जनताकै राज्यभन्दा दुई तिहाईको सरकार आएछ, अब दुई तिहाईले अब दुरुपयोग गर्यो भने त अब जनताले कसको आश गर्ने हैन। यो सरकारको आश गर्दा गर्दा अझै पनि भएन भने त हैन जनताले के सक्छ।
तत्कालै गाडीहरूलाई के गर्नुपर्छ त?
तत्काल कार्यहरूलाई मरामत गर्ने हैन, सदुपयोग गर्ने, अथवा प्रदेशमा होला अथवा स्थानीय निकायमा होला हैन, त्यहाँ दिएर उनीहरूलाई पनि त जस्तो आफू चढे जस्तै उनीहरूलाई पनि चढ्न लाग्यो होला हैन। त्यसको निम्ति यो सदुपयोग हुनुपर्छ, या त चाहिँ यसलाई बिक्री गरेर जो उसमा राज्य कोषमा राख्नु पर्यो हैन, यो दुरुपयोग गर्न भएन।
अब यो पुरानो गाडीहरूलाई पनि अब चल्दै नचल्नेलाई त बरु अक्सन गरेर केही प्रक्रियामा लानु पऱ्यो होइन। जस्तो अब चल्न सक्ने स्थिति अवस्थाका कुनै हालतमा छन् भने त त्यसलाई त अब मेन्टेनेन्स गरेर रिपेयर होइन पुनः प्रयोगमा गर्न पनि सकिन्छ नि त। अब जस्तो गाउँ जिल्ला जिल्लामा होइन गाउँठाउँमा त गाडीहरूको झन् सरकारी निकायमा त छैन गाडीहरू, ती गाडीहरूलाई पनि हजुरको मेन्टेनेन्स गरेर गाउँतिर परिचालन गर्यो भने त्यहाँका जनताहरूलाई अथवा त्यहाँका म्यानेजमेन्टमा बसेका मान्छेहरूलाई पनि त्यो गाडीहरू प्रयोग गर्नमा काममा अलिकति सहज हुन्थ्यो नि त ती गाडीहरू होइन। मेरो चाहिँ आफ्नो त्यस्तो लाग्छ धारणा चाहिँ
अब यो नयाँ किन्नुपर्छ नि त फेरि, यदि त्यहाँ गाडी भएन भने त नयाँ किन्नुपर्छ, तर चल्ने योग्य गाडी यहाँ छन् फेरि।
हो। चल्न योग्य त्यस्तो मैले भन्न खोजेको के भनेदेखि चल्दै नचल्नेलाई अक्सन गरेर निलाम गरिदिने, किन फोहोर फोहोर पनि हुन्छ नि पुराना गाडी होइन। अब चल्न सक्ने स्थितिका छन् भनेदेखि चट्ट मेन्टेनेन्स गरेर चलाउँदाखेरि राम्रो हो।
अब यहाँ जस्तो सिंहदरबारमा त हामीले यहाँ सबै नीति नियम बन्छ, व्यवस्थापनको कुरो यहीँबाट सुरु हुन्छ, तर चाहिँ यहीँ यस्तो ग्यारेज जस्तो देखिन्छ कि कस्तो लाग्छ तपाईँलाई?
हजुर हो, ग्यारेज हो हजुर। त्यही त, यस्तो चाहिँ अलिकति गन्दा पनि भयो नि त होइन। यत्रो त्यो यो भिआइपी बस्ने ठाउँ देशको अब यो मेरुदण्डै हो नि त। यत्रो अब मन्त्रालयहरू सबै भएको, प्रधानमन्त्री बस्ने ठाउँ एरिया अलिकति नेट एन्ड क्लिन भएको चाहिँ अलिक राम्रो हुन्थ्यो। यो त अब देशका विदेशका मान्छे पनि त आउँछन् नि यहाँ, इन्टरनेसनल मान्छेहरूले पनि आउँदा चट्ट सरसफाइ राम्रो देख्यो भने नेपालकै इज्जत प्रतिष्ठा अलिकति बढ्छ नि त। मेरो त आफ्नो सोचाइ है हजुर।
बा 1 झ 8217 नम्बरको यो हुन्डाईको कार धुलोले यसको रङ नै परिवर्तन भइसकेको छ। यो मर्मत गरे चल्छ पनि, तर यो पनि लामो समयदेखि त्यत्तिकै थन्किएको छ। अब हुन्डाईकै अर्को कारले पनि यही दुर्दशा बेहोर्न बाध्य छ। गुडाए गुड्छ, तर गुडाउने कोही पनि छैन। सिंहदरबारभित्र हामी जब जब प्रवेश गर्छौँ तब तब अनौठा दृश्यहरू देखिने गर्दछन्, जसमध्ये हामीले दर्ज गर्न खोजेको यो दृश्य पनि हो। सिंहदरबार आफैमा पनि एउटा व्यवस्थित रूपमा चिनिन्छ। सिंहदरबारभित्र विभिन्न योजनाहरू बन्ने गर्दछन्, जसमार्फत देशका समृद्धिका विषयहरू यहीँबाट चाहिँ खाकाको रूपमा प्रस्तुत हुने गर्दछ। तर सिंहदरबारले जुन जुन कुराहरू व्यवस्थापन गर्न खोज्दछ अथवा जानेको छ भनिन्छ, त्यसमा यसलाई अझ सफलतम बनाउने हो भने साना साना प्रयासहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ, त्यसको थालनीका स्वरूपहरू देख्नु पर्दछ। तर यो सिंहदरबारभित्र आइसकेपछि हामीले तिरेका करका आधारमा हाम्रा करको सदुपयोग कहाँ भइरहेको छ भन्ने दृष्टान्तहरू यी पुराना गाडीहरूले प्रस्तुत गर्ने गर्दछ। करको सही सदुपयोग भइरहेको छैन, करको दुरुपयोग भइरहेको छ।
राज्यको दुरुपयोग नै हो। किनभने नेपालमा अहिलेसम्म जे चिज भइरहेको छ सबैले नयाँ नयाँ खोज्ने। अब सामान्य हामीले देखिरहेका छौँ यो मन्त्रालय, यो सिंहदरबारभित्र सबै ठाउँ घुम्दाखेरि यस्ता गाडीहरू हजारौँ गाडीहरू थन्किरहेका छन्। अब देख्दाखेरि सामान्य मर्मत गरेर पनि यिनी चलाउन सकिने अवस्थाका हामीले देखिरहेका छौँ। अब सामान्य मर्मत गरेर चढ्न सकिने, चढ्दा राम्रै हुन्थ्यो। नेताहरूलाई पनि किन सधैँ राम्रा राम्रा नयाँ गाडी चाहिने, पुरानो अलिकति सामान्य बिग्रिएपछि पनि किन थन्क्याउनु पर्ने, कर्मचारीलाई पनि नयाँ चाहिने।
कर्मचारीलाई पनि नयाँ चाहिने।
यो के हो भने नेपालमा अलिकति नेपालीहरूको अब आजदेखिको समस्या होइन होला, यो पहिलेदेखि होला। नेपालमा जनताले उठाएको कर सारा सब जो चिज छ यसको दुरुपयोग गर्ने अनि देश बर्बाद भयो भनेर तिनै नेताहरू कराउने चिच्याउने, जनता हेरे हेरे छ, जनताले पाउनु पर्ने केही पाएको छैन। कृषि क्षेत्र नाजुक छ, गाउँघर सारा नाजुक छ, के अब राज्य छ कि छैन भन्ने जस्तो अहिले पनि गाउँघरमा जाने भने त्यस्तो छ। अब सिंहदरबारभित्र आउने भने राज्य कोषबाट प्राप्त जति चिजहरू छ सबै दुरुपयोग भएको हामीले देख्ने गरेका छौँ। अब सबै जनताले त यो देखेका छैन होला। अब हामी आएर हेर्दाखेरि पनि हामीले यो देखेका छौँ, अब प्रचारमा पनि आउने गरेका छ, हामीले पनि सुन्ने गरेका छौँ। तर देशमा जति बर्बाद भएको छ यो राज्य सञ्चालकहरूद्वारा, राज्यका अब नेतृत्व गर्ने निकायले नै यसको लापरवाही गरेर देशको सम्पत्ति सबै दुरुपयोग गरेको हामीलाई लाग्ने गर्छ।
अब यो त लिलामी पनि हुन्छ अरे नि त, लिलामी गरेपछि लिलामी गरे हुन्थ्यो
हो, हुन्छ होला, अब हुन्छ होला, यसको के छ, अब यिनीहरूको पनि होला केही कमिसन खाने आदि इत्यादि हुनसक्छ, त्यही भएर दुरुपयोग गरे होलान्। अब हेर्दाखेरि यो हामीले सिंहदरबारभित्र त यो पुरानो गाडीहरूको के भन्छन् यो कबाडी पसल जस्तो पनि मानिन्छ क्या। यसो हेर्दाखेरि वरपर सबै यस्ता पुराना गाडी धेरै थन्किया हुनाले यो कबाडी पसल हो कि भन्ने जस्तो पनि सिंहदरबार त्यस्तो देखिने गरेको छ। अब के गर्ने हामीले भनेर हामीले कराएर चिच्याएर हुने कुरा पनि देखिएन। अब सबभन्दा पहिलो कुरा त नेताहरूकै अब राज्यको नेतृत्व गर्ने जो नेतृत्व छ त्यो नेतृत्वले नै बुझ्नुपर्छ र यो सिंहदरबारलाई एउटा कबाडी पसल जस्तो बनाउनु हुँदैन। यसलाई मर्मत गरेर स्थानीय तहसम्म कुनै अब तलको कार्यालयहरूतिर यिनी गाडीलाई हस्तान्तरण गर्नु पऱ्यो। नयाँ गाडी चढ्ने भए नयाँ गाडीमा नेता कर्मचारीहरू चढ्नु पऱ्यो, यहाँ उच्च पदस्थ मान्छेहरू। अनि तल तल दिए त यो चढ्छन् नि त, स्थानीय निकायहरूमा चढ्छन्, गाउँपालिका छन्, नगरपालिका छन्, त्यस्तै अब भन्नुहोस् न प्रदेशतिर कहाँ कहाँ हुन्छ यिनीहरूलाई सप्लाई गरे सरकारको तर्फबाट दिएपछि हामीलाई पनि सरकारले गाडी दियो, हामी पनि गाडी चढ्न पायौँ भन्ने कुरा हुन्थ्यो कि।
भनेको अब तल्लो तहमा जस्तो गाडीको आवश्यक पर्यो, किन्नु त पर्ला, बिहेबार पनि त कम हुने भने होइन,
हजुर कम हुन्छ, त्यो त एकदम कम हुन्छ। सरकारलाई पनि खर्च पर्दैन, सबैले नगदै खर्च गर्नुपर्ने। मर्मत गरेर दिए त राज्य कोष पनि बच्यो, त्यसलाई जनताको विकासमा प्रयोग गर्न सकियो। अनि कृषि क्षेत्रमा विशेष गरी नेपाल अब कृषि प्रधान देश भएको हुनाले कृषि क्षेत्रमा प्रयोग गर्न सकियो। अब अनुदान भन्यो, दुनियाँभरिको भन्यो, अब पैसा लियो, अब दुरुपयोग भयो। गाडी दिए त धेरै राम्रो हुन्थ्यो, उपयोग हुन्थ्यो।
अब यो हेर्नुहोस्, बा 2 झ 1292 नम्बरको टाटाको गाडी, यो पनि बेवारिसी बनेको छ। नयाँ गाडी आउने बित्तिकै यी गाडीलाई मिल्क्याउने गरिन्छ। हरेक मन्त्रालयका कुना कुनामा निहाल्यो भने यस्ता गाडीहरू प्रशस्त भेटिन्छन्।
यो सिंहदरबारभित्र जुन सरकारी गाडीहरू, जुन सेतो प्लेटका गाडीहरू छन्, यी गाडीहरू जुन डम्पिङ लेभलमा बसिरहेका छन्, को उपयुक्त छन्, कति अनुपयुक्त छन्, यिनलाई चाहिँ व्यवस्थित ढङ्गले एउटा नीतिगत एउटा निर्णय गरेर व्यवस्थित ढङ्गले चाहिँ यसलाई राज्यको सम्पत्तिलाई सदुपयोग गर्ने कुरामा चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले चाहिँ चासो लिनुपर्छ भन्ने मेरो अन्तरात्माबाट आएको थियो। आज चाहिँ सन्दर्भ यो न्युज 24ले पनि यी कुरालाई चाहिँ उठाउन खोजेको हुनाले कम्तीमा पनि यो तपाईँले उठाएका विषयहरू र मैले बोलेका विषयहरू नेपाल सरकार, अहिलेको वर्तमान नेपाल सरकारले चाहिँ विशेष रूपमा चाहिँ चासो लिएर यसलाई सही ढङ्गले व्यवस्थापन गरेर यसको चाहिँ पुँजीलाई परिचालन गर्ने काममा चाहिँ अगाडि गरोस् भन्ने चाहिँ मेरो सरकारसँगको माग गर्दछु।
त्यही त, अब यो सरकारले नै गर्नुपर्ने हो कि मन्त्रालयले मात्रै गरे पनि पुग्छ,
यसको सन्दर्भमा मलाई कानुनी कुराहरू चाहिँ त्यति डिटेलली थाहा छैन र मैले चाहिँ मेरो आफ्नै पर्वत जिल्लाको चाहिँ राष्ट्रिय सभाको अध्यक्षसँग पनि मैले यो कुराहरू उठाएँ।
अथवा इनिसिएसन कसले लिने?
यो नीतिगत ढङ्गले चाहिँ पनि कतिपय कुरा सरकारले चाहिँ निर्णय गरेर चाहिँ गर्नुपर्ने अवस्था एकातिर छ। अर्कोतिर भने एउटा खतरा के पनि रहेछ भने कर्मचारीहरूले राम्रा गाडीहरू पनि लिलाममा हालेर कतै बाहिरको चाहिँ किन्नेहरूसँग पैसा लिने त होइन भन्ने खालको आशंका पनि गरेको पाइयो। त्यो भएको हुनाले यसलाई सरकारले सक्दो छिटो यो चाहिँ भित्र रहेका चाहिँ डम्पिङमा रहेका सबै सवारी साधनहरूलाई सदुपयोग गर्ने हुनसक्छ, पुनः परिचालन गर्नुपर्यो, नभए चाहिँ यसलाई लिलाममा लगेर भए पनि यसलाई पुँजीमा रूपान्तरण गरेर नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको चाहिँ आवश्यकता हो र नेपाल सरकारसँग मैले पुनः यो चाहिँ माग दोहोऱ्याउन चाहन्छु।
यसमा त अब कमजोरी भन्दाखेरि राज्य पक्षकै कमजोरी देखिन्छ। किनभने अब यस्ता त पुराना सवारी साधनहरूलाई पनि मर्मत गरेर स्थानीय स्तरमा दिइदिए पनि त हुन्थ्यो, तर त्यस्तो भएन। यिनीहरू चाहिँ अब चुनाव र जितेर गइसकेपछि अब हामी नै हो 5 वर्षको लागि सम्राट, हाम्रै चल्छ, हाम्रो बाहेक अरू कोही छैन भन्ने यिनीहरूको सोच छ र त्यही सोचकोले गर्दा चाहिँ मौज मस्तीमा यिनीहरू भिडिया छ।
सबभन्दा बढी चाहिँ गाडीको प्रयोग गर्ने अथवा स्थायी रूपमा चाहिँ हेरिरहेको, कसरी व्यवस्थापन गर्नुपर्छ भनेर यो प्रशासकहरूले जानिरहेको विषय हो भने प्रशासकहरूको ध्यान चाहिँ किन नपुग्या होला?
अब किन पुगिरहेको छैन भने यिनीहरूको ध्यान त छ, तर यिनीहरूको ध्यान कहाँ छ भने अब पुरानो भयो यसलाई अब छोडिदिने, कति मर्मत गरेर चढ्ने, अब हामी अलि नयाँमा जाऊँ, यो देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो, अब के नयाँ नयाँ कुरामा गरौँ न भन्ने सोच यिनीहरूको छ। त्यो मौज मस्ती मैले अघि भने नि, यिनीहरूको पुरै सोच छ कि मौज मस्ती गर्ने, जनताको चाहिँ खुन पसिनाले मतलब कि यो रगतले जुन यो पैसा आएको छ यो पैसाले सधैँ सदुपयोग नगरेर दुरुपयोग गर्ने पक्षमा यिनीहरू छ।
तपाईँको अरू चाहिँ सुझाव के हुन्छ? यसलाई चाहिँ तत्काल के गर्नुपर्छ यदि व्यवस्थापन गर्ने?
अब हाम्रो कुरा यो सरकारले सुन्छ भने यसलाई बरु मर्मत सम्भार गरेर स्थानीय स्तरमा होस् अथवा यहीँका, अब जस्तै कि अहिले अब तपाईँको भर्खरै मैले सुने कि अब ठुल्ठुलो मतलब कि कर्मचारीहरूले एकदम महँगा मतलब गाडीहरू चढिराखेका छन्, त्यस्तो नचढेर यसैलाई मर्मत गरेर यसैमा चढेर अलि राष्ट्रको ढुकुटी बचाइदिए के हुन्थ्यो भन्ने हाम्रो सोच थियो।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
बा 1 ग 9936 नम्बरको गाडी फोर्ड कम्पनीको हो। यो कार विश्वको महँगो गाडीभित्र पर्दछ, तर यहाँ यसको मूल्यको के वास्ता? मूल्यको मात्र होइन, यहाँ त नागरिकले तिरेको करको समेत ख्याल गरिएको छैन। तपाईँले तिरेको कर धुलो जमेर बसेको छ।
यो सिंहदरबारको गाडीले यही भन्छ। यी गाडीहरू चलाउन मिल्ने योग्य छन्, यो केही मेन्टेनेन्स गर्ने हो भने चल्छ पनि, तर सिंहदरबारमा यो त्यस्तै असल छोडिएको छ र तल्लो तहमा जनप्रतिनिधिहरू स्रोत साधन भएन भनेर छटपटाइरहेका छन्। यो दुर्दशा र यो खालको गैर जिम्मेवारपूर्ण स्थिति र तस्बिरहरू यही सिंहदरबारमा देखिन्छन्, जहाँ सबभन्दा बढी नीति नियम र स्रोत साधन परिचालनका योजनाहरू बन्दछन्। कतिपय सर्वसाधारणको आशंका छ यसमा कमिसनको चलखेल छ। नयाँ गाडी खरिद गर्दा कमिसन आउने भएकाले कर्मचारीको ध्यान यसतर्फ मोडिएको उनीहरूको आरोप छ।
अब एउटा कुरो यो गाडीको विषयमा राष्ट्रपतिको 18 करोडका गाडीका कुरा पनि आए। यहाँ के छ भन्दाखेरि कमिसन, गाडी ल्याएपछि कमिसन आउँछ, अनि त्यसले गर्दाखेरि अब यी पुराना गाडी जसले साइकल चढ्ने हैसियत पनि छैन तिनलाई पुराना गाडी भएन, त्यो गाडी फाल्ने, नयाँ गाडी ल्याएपछि कमिसन आउँछ, त्यसको लागि यिनीहरूले यो फालेका हुन्। यो चाहिँ नि नेपाल आमाको रगत खाए बराबर हो, यो अत्यन्त दुर्भाग्य हो। अब अहिले 2/3 भएको चाहिँ सरकार यति बलियो छ, उसले व्यवस्था गर्नुपर्ने, ऊ पनि कमिसनकै चक्करमा कुदिराखेको छ।
यो त राजनीतिक नेतृत्वले चाहिँ दिशाबोध गर्न नसकेको विषय भयो अथवा व्यवस्थापन गर्न नसकेको विषय भयो।
यो
कर्मचारीहरूले के सोचिरह होला नि त? उनीहरूले नै हो नि डाडी पन्ने स्रोत साधनको चलाउने
अब यो कर्मचारीको पनि कस्तो छ भन्दाखेरि राम्रो राम्रो यहाँ कमाई खाने अड्डा भन्छन्, दुई थरी छ, भन्सार कर जस्ता कमाई खाने अड्डाहरू छन्। ती अड्डामा जानलाई छिटो छिटो प्रमोसन खानलाई चाकडी चाहिन्छ। त्यो चाकडीवालाले के गर्छ त भने माथिको चाहिँ के इन्ट्रेस्ट छ त्यसको इन्ट्रेस्ट अनुसार ऊ चाहिँ हिँड्छ। त्यसले गर्दाखेरि कर्मचारी निरीह छ, उसले केही टक्र्याउनु पर्ने कारणले कर्मचारी निरीह छ, उसले केही गर्नै सक्दैन।
भनेको टक्र्याउनु पर्ने।
अब माथिकालाई चाहिँ नि मतलबै छैन, यो देशमा केही पनि छैन, गरिबी छ भनेर नाङ्गो हात देखाएर बाहिर माग्न पाइन्छ, माग्ने प्रवृत्ति, मागेर खाने प्रवृत्ति छ, त्यही नै हो यसको कारण चाहिँ त्यही हो।
मन्त्रालयमा कमैलाई मात्रै सवारीको सुविधा छ। विशिष्ट कर्मचारी यसको भरपुर फाइदा उठाउँछन् र फेरेर गाडी चढ्ने गर्दछन्। कतिले दुईवटासम्म प्रयोग गर्छन्। नयाँ गाडी आयो भने पुरानो चल्ने भए पनि चलाउन जाँगर चलाउँदैनन् कर्मचारीहरू। न त गाडी लिलामीमा लैजाने योजना छ, न त पुनः प्रयोग गर्ने तयारी नै। सामान्य मर्मतमा चल्न र चलाउन मिल्ने यी गाडीहरू यता अलपत्र छन् भने उता प्रदेश र स्थानीय तह स्रोत साधन अभावमा छटपटाइरहेका छन्।
अब यस्तो छ, अहिले जुन देश चाहिँ एउटा प्रादेशिक संरचनामा गइसकेको छ होइन। अब तल गाउँपालिका त स्थानीय तह भनौँ न, स्थानीय तहहरूको पनि एक किसिमको खाका अलरेडी नै अगाडि थियो होइन, स्थानीय निकायको नाममा। त्यहाँ अलिकति काम गर्न अलिकति चाहिँ सहज छ।
तर यहाँ अहिले यसरी थन्केका यी स्रोत साधनहरूलाई चाहिँ मेन्टेनेन्स गरेर गाउँ तहमा लगेर त्यहाँनिर चाहिँ काम गर्न, जस्तै गाउँमा त एक ठाउँबाट जानलाई अर्को ठाउँमा जति पनि काम यो परिणाममूलक काम आउनको लागि चाहिँ यो साधनको चाहिँ धेरै नै आवश्यकता पर्ने हुन्छ होइन। साधन भयो भने जति पनि काम गर्न पनि भ्याइने रहेछ। त्यस कारणले गर्दाखेरि साधन भयो भने चाहिँ यो अहिले यहाँ भएका साधनहरूलाई चाहिँ मेन्टेनेन्स गरेर उता तल स्थानीय तहमा प्रदेश सरकारलाई पठाइदियो भने चाहिँ अलिकति गुणस्तरीय काम पनि हुन्थ्यो र सरकारको आर्थिक व्ययभार पनि कम हुन्थ्यो। अब उहाँ किन्नु परिरहेछ, यहाँ यसरी लडेर बसिरहेछ होइन, व्ययभार पनि कम हुन्थ्यो भन्ने चाहिँ अब लाग्छ। यहाँ यसरी देख्दाखेरि बरु भए हुन्थ्यो भन्ने चाहिँ एकदम देख्दा चाहिँ हुन्छ।
अब यसको इनिसिएसन चाहिँ कसले लिनु पर्यो
अब यो त अब यहाँ माथि अब केन्द्रीय सरकारले चाहिँ यसलाई अब मर्मतहरू गरेर तल तलसम्म पठाइदिने। अब सम्पूर्ण देश सङ्घीयतामा गए पनि अब अहिले पनि राज्य सत्ता चाहिँ अब अहिले पनि माथि नै छ धेरै जस्तो होइन। सम्पूर्ण रूपमा अधिकार चाहिँ प्रत्यार्जन भइसके तापनि त्यसलाई चाहिँ अब यो के भन्छ प्रक्रियामा ल्याउनलाई चाहिँ अब बिस्तारै टाइम पनि लागिरहेछ होइन। र केन्द्रीय सरकारले नै यसलाई चाहिँ अलिकति पहल गरेर अब यसलाई चाहिँ मेन्टेनेन्सको प्रक्रियामा लिलाम हुनेलाई लिलाम हुनेको प्रक्रियामा गरेर चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँग गऱ्यो भने तल पठाउन सकिन्छ भन्ने चाहिँ लाग्छ।
भनेको यसरी असरल छोड्नु भयो।
सरकारले नै लिनु पर्यो यो चाहिँ। हजुर हजुर, छोड्नु भएन, यसरी चाहिँ छोडेर त हुँदै हुन्न नि। अब यसरी छोड्यो भने त यहाँ बर्बाद भएर नाश भएर गइरहेछ, उता आवश्यकता खड्किरहेछ गाउँपालिकामा, यता प्रदेश सरकारलाई आवश्यकता खड्किरहेछ, यहाँ चाहिँ अब यत्तिकै खेर गइरहेछ होइन। यो चाहिँ अलिकति बेलामै सोच पुर्याउँदा बुद्धि पुर्यायो भने अब मेसिनरी चिज फेरि यसलाई जति चलाउन सक्यो त्यति राम्रो हुन्छ। यसरी थन्क्याएर राख्यो भने त यो त बिग्रिन्छ, अर्थक जस्तो होइन यो चाहिँ।
पुरानो गाडी अलिकति मेन्टेनेन्स गर्दा चल्छ भने त्यो नयाँ गाडी किन्नुभन्दा हामीले हल्का मेन्टेनेन्स गरेर चलाउनुपर्छ र त्यो गाडीको पनि सदुपयोग हुनुपर्छ, मेरो धारणा छ। र वास्तवमा अहिले तपाईँको हाम्रो छिमेकी मुलुक इन्डिया छ, त्यहाँ मेयर गाउँपालिकाको अब त्यहाँ मुखिया भन्छ, मुखियाहरूले जितेपछि सरकारी बजेटबाट गाडी किन्दैन, आफ्नो पैसाले गाडी किनेर चढ्छ। तर नेपालमा भर्खर सङ्घीयता लागू भएको छ र अहिले गाउँपालिकाहरूमा प्राय गरी मेयरहरू तपाईँ के गर्छ भने सरकारी बजेटबाट नयाँ गाडी किनेर चढ्छ, वार्ड अध्यक्षहरू पनि मोटरसाइकल किनेर चढ्छ, अनि टेलिफोन गर्दा पनि रिचार्जको पनि पैसा लिँदो रहेछ। यो चाहिँ अलिकति माने कि हाम्रो मुलुक अर्थव्यवस्थाले मेरो विचारमा मिल्दैन। मेयर उपमेयरले पनि आफ्नो निजी स्रोतबाट गाडी किनेर चढ्नुपर्छ, नत्र मन्त्रालयमा सानो मर्मतबाट पुरानो गाडी त्यो गाडी मर्मत गरेर चढ्नुपर्छ, मेरो धारणा छ।
अब यसले गर्दाखेरि जस्तो तल्लो तहमा चाहिँ सवारी साधन चाहियो, किन्नु पर्यो होइन, व्यवहार पनि बढ्यो होइन, यहाँ भएको त्यसै थानको लाएर राखिया छ, लिलामी पनि गर्दैन फेरि।
हो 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 गर्दैन गर्दैन। यो चाहिँ अब चल्दैन भने लिलामी गर्नुपर्छ, लिलाम गर्दैन भने मर्मत गरेर गाउँपालिकाहरूमा दिनुपर्छ, जहाँ आवश्यकता छ त्यहाँ दिनुपर्छ, मेरो धारणा छ।
अब यो शासक प्रशासकहरू जसले चाहिँ चल्ने गाडी भयो भने मिल्काउने, नयाँ आयो कि चढिहाल्ने, यो स्थिति छ, उहाँहरूलाई सुझाव के हुन्छ तपाईँको?
यो चाहिँ मेरो विचारमा यो गलत धारणा हो। यो मिल्काउने तपाईँको अलिकति पुरानो भयो भने त्यो गाडी थन्काइदिने, नयाँ गाडी मगाउने। आज भर्खर मैले अब पत्रिकामा पढेँ, आइजिपीको लागि 2.5 करोडमा चढ्ने गाडी मगाएको रहेछ, जबकि 4वटा गाडी नयाँ छँदैछ, त्यसमा पनि 2.5 करोडको गाडी मगाउनु हाम्रो देशको लागि त्यति। अब मैले पत्रिकामा पढेँ 250 प्रहरी उसमा शौचालय छैन, त्यहाँ बनाएको छैन, गाडी 2.5 करोडको मगाउँदैछ। यो चाहिँ परम्परा गलत कुरा हो।
यस्ता विडम्बनाका तस्बिरहरू हामी यही सिंहदरबारभित्र देख्छौँ। अर्थात् यो गाडीको चाहिँ जुन दुर्दशा बनाइएको छ, यो तस्बिर यो पातपतिङ्गरले यति बेला यो ढाकेको स्थिति छ। अब यो पातपतिङ्गरसँग जोडिएको हाम्रो प्रयासहरूलाई अब जोड्नुपर्ने बेला भएको छ। सिंहदरबार नजिकै मन्त्रालयहरू छन्, स्रोत साधनले सम्पन्न छन्, यो हामीले मानेकै विषय हो र सबै योजनाहरू यही बन्छन्, यो पनि जानेकै विषय हो। तर सबभन्दा बढी जान्नुपर्ने विषय यही हो कि हाम्रा स्रोत साधनमा यसरी पातपतिङ्गरै लगाएर राख्नुपर्ने अथवा पातपतिङ्गर झरेर हाम्रा स्रोत साधनको यति धेरै दुरुपयोग हुनुपर्नेको यो विडम्बनाको तस्बिर यही देशमा देख्नुपर्ने, सिंहदरबारमा देख्नुपर्ने, नयाँ व्यवस्था नयाँ चरणमा प्रवेश गऱ्यौँ भन्नेहरूबाट चाहिँ अस्तव्यस्त छोडिएको अवस्थामा देख्नुपर्ने कम त दुःखदायी छैन। यहाँ आउने हरेक नागरिकले भने यसरी गाडीहरू किन थन्काइएको होला, यो कतै ग्यारेज त होइन। तर हामीले भन्यौँ होइन, ग्यारेज यो सिंहदरबार हो, यहाँ सिंहहरू बस्दछन् र यो दरबार हो, त्यसकारणले यहाँ धेरै ठुल्ठुला कुराहरू हुन्छन्, सामान्य कुरा होलान्, छोडिएका होलान्। माल पाएर पनि चाल नपाउने प्रवृत्ति सिंहदरबारभित्र त थियो नै, तर बेवास्ता र लापरवाहीको यो हद पनि छ भन्ने सर्वसाधारणले कमै कल्पना गरेका थिए होला। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा दुरुपयोगको जालो पहिल्याउने हो भने अझ धेरै भेटिनेवाला छन्। नियम र कानुन बनाउने शासक प्रशासकलाई मन पर्दै गर्न छुट जस्तै छ यहाँ भन्दा फरक पर्दैन, किनकि दुरुपयोगको एक उदाहरण हो थन्किएका गाडी। सामान्य मर्मतमा चल्ने भए पनि पुराना फालेर नयाँ गाडीको मोह मन्त्रीदेखि कर्मचारीसम्म प्रशस्त देखिने गर्दछ। अब यो दुर्दशा कहिलेसम्म? दर्शकवृन्द, हामीले सिंहदरबारभित्रको स्याल प्रवृत्ति देखायौँ। नयाँ पाइहाल्यो कि पुरानो बदल्ने यो शैलीले शासकहरूको आफ्नो चरित्र कस्तो छ भन्ने कुराहरू प्रस्तुत गरिरहेका छन्। हामीले यही भनेका हौँ, कम्तीमा यी स्रोत साधनलाई सही सदुपयोग गर्न सकियो भने यसको फाइदा अरूले लिन सक्छन्, अर्थात् तल्लो तहमा भएका हाम्रो संरचनाहरू चलायमान हुन सक्छन्, अझ सहजता थपिन सक्छ र सुविधा नागरिककै भागमा पर्नेछ अनि आशिष शासक प्रशासकको भागमा। तर यही गर्न सकिएको छैन, यही गर्न जानिएको छैन। हामीले सिंहदरबार मार्फत यो भनिरहँदा छुच्चो बोलेको नहोस्, तर सत्य यही हो कि शासकहरूले सुविधा भोग्ने नागरिकलाई शास्ति दिने यो प्रवृत्तिको अन्त्य होस् र सुरुवात भोलि होइन आजैबाट होस्। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेराम्यान एमके श्रेष्ठलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।